खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड अञ्चल कार्यालय नेपालगञ्जले किसान श्रम तपस्याबाट उत्पादन गरी बिक्रीका लागि ल्याएको धानको समेत सुरक्षा नदिँदा किसान समस्यामा परेका छन्। एक त धान बिक्रीका लागि हप्ता दिनभन्दा बढी समय पालो कुर्नुपर्ने अवस्था छ भने किसानले ल्याएको धान राख्ने ठाउँ समेत कम्पनीले दिएको छैन। यस्तो समस्याले धान बिक्रीका लागि आएका किसानहरूले उल्टो नोक्सानी बेहोरिरहेका छन्। खाद्यको चारैतिर हिलो र पानी भएका कारण कृषकहरूले बिक्रीका लागि ल्याएको धान उम्रिएर तथा पोखिएर नष्ट भइरहेको छ। कम्पनीको नेपालगञ्ज स्थित कारकादोमा रहेको धान खरिद बिक्री डिपोमा खाने बस्ने व्यवस्थाका साथ आएका उनीहरूले सरकारले कृषिलाई प्राथमिकतामा राखेको बताए पनि आफैले उत्पादन गरेको खाद्यान्न बेच्न तथा सुरक्षाका लागि सरकारले कुनै व्यवस्था नगरेकोमा दुखेसो पोखेका छन्।
को पार्टीको मान्छे हो त? काङ्ग्रेसको छ भने काङ्ग्रेसको हेऱ्यो, एमाले छ भने एमाले हेऱ्यो। अब हामीलाई उयो चोखै हामी बसेको बसे हामी किसानहरू। अब असोजका महिना धान काटेर किराले खतम गरिदियो, सबै सत्यनाश। किराले खतम गराइदियो, उता किराले खतम गराइदियो, उता अलिअलि बचाएको पानीले खतम गराइदिने हो, अलिअलि त्यही पनि सरकारले पनि खतम गराइदियो।
धान जमिनमा उम्रिन थालिसके पनि खाद्य डिपोले कुरेर बसेका किसानको धान तौलिदिएको छैन।
हामी कति 10-12 दिन भइगयो यहाँ आएको, केही अट्टोपट्टो छैन, तौल हुने कहिले ठाउँ छैन। छिटो तौल भइदिएको भए अब एक दिन त्यही हो, अब काम ढिलो हुन्छ, अब छिटो भयो हुनु पर्यो अब यहाँ।
कृषकहरूको धानको सुरक्षा नभए पनि खरिद गरेको धानको सुरक्षा भने डिपोले गरिरहेको छ। किसानको धानको सुरक्षा आवश्यक छ भन्ने डिपोले सुरक्षाका लागि कुनै पहल गरेको छैन।
धान राख्ने टिनको टहरा बनाएर त्यहाँ चाहिँ व्यवस्थापन गरिदिने हो भने यो समस्याबाट मुक्त भइँदो रहेछ। अब यो धेरै ठुलो लागत पनि थिएन। अब हामी यसलाई चाहिँ प्रस्ताव गर्छौँ, यो वर्ष नभए पनि अर्को वर्षलाई चाहिँ हामी यसमा चाहिँ लागिपर्छौँ।
कम्पनीले यस वर्ष मोटा धान प्रति क्विन्टल 2532 रुपियाँ 80 पैसा र मध्यम धान 2673 रुपियाँ 16 पैसामा खरिद गरिरहेको छ। हरेक वर्ष सिजनमा मल, बिउ र सिँचाइ सुविधाको मार खेप्दै आएका कृषकहरूले सरकारको स्पष्ट बजारीकरण नीति नहुँदा आफ्नो उत्पादन बिक्रीका लागि समेत सास्ती खेप्न बाध्य छन्। यसले कृषक क्षेत्रलाई सरकारले व्यवस्था गरेको देखिएको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।